समुना सेवारो भौवा नमस्ते समुना सेवा पठाउले कुरिरहेको छ। सबैजनालाई टुडिखेलमा भेटौँला। Bye bye.
अध्यक्ष श्री वीरबहादुर तामाङज्यू, यहाँलाई पनि म सम्मान र सम्बोधन गर्न चाहन्छु।
के छ दाइ?
आजको यस भव्य कार्यक्रम
अहिले पनि यहाँ प्रोग्राम स्टार्ट हुन लागेको छ, तर भाषण सकेको छैन, त्यही भएर हामी यहाँ नजिक बसिरहेको हो। नजिक अङ्कलहरू हुन्छ, दाईहरू। कोशी प्रदेश, किराँत प्रदेश हुनुपर्छ। Thank you, तपाईँको पनि खिचेँ ल।
हामी अहिले यो किराँतीहरूको महान चाड साकेला उभौली यो किराँत राई आँखा काठमाडौँ जिल्लाले आयोजना गरिरहेको छ र यो एक नम्बर प्रदेशको नाम चाहिँ कोशीको विरुद्धमा हामीले यो सांस्कृतिक चाड, हाम्रो किराँतहरूको महान सांस्कृतिक चाड चाहिँ हामीले संसारभरि चाहिँ नो कोशीको रूपमा कोशीको एक नम्बर प्रदेशको नाम कोशी खारेजीको पक्षमा चाहिँ हामी यो आन्दोलनको रूपमा यो सांस्कृतिक चाड मनाइरहेको यहाँहरू सम्पूर्णलाई जानकारी गराउँदै यो एकल नस्लीय आधारमा बनेको प्रदेशको नाम कोशी यो खारेज गर्नको लागि सम्पूर्ण पहिचानवादी महानुभावहरूलाई यो आन्दोलनमा ऐक्यबद्धता भइदिन हुनुको लागि म हार्दिक अनुरोध पनि गर्दछु।
सुरु भएकै छैन, सुरु हुन लागेछ। सञ्जय दाई के भनिदिनु न त हाम्रो सञ्जय दाई।
सबैलाई होलीको हार्दिक शुभकामना।
अनि अरू?
उत्साहपूर्ण ढङ्गले। तथापि अब यसपटक चाहिँ फागुन 17 गते हाम्रो चाहिँ एक नम्बर प्रदेशको चाहिँ जुन चाहिँ नै नामकरणहरू छ, हाम्रो जुन पहिचान छ त्यसलाई मेट्ने कामहरू चाहिँ प्रदेश सभाबाट भयो। त्यस पछाडि हामीले चाहिँ यो उभौलीको अवसरमा चाहिँ जुन दिन उभौलीको कार्यक्रम थियो 22 गते, त्यो वैशाख 22 गते नै हामीले चाहिँ सडकमा चाहिँ हामीले सांस्कृतिक आन्दोलनको रूपमा चाहिँ उभौली साकेलादेखि लिएर चसकतोङ नामदेखि लिएर तपाईँको चाहिँ एको तङनाम स्यादर पिदर मनाउने कामहरू हामीले चाहिँ गऱ्यौँ। जुन चाहिँ बानीचौरदेखि हामीले चाहिँ उहाँ माइतीघरसम्म चाहिँ त्यहाँ चाहिँ साकेला चाहिँ सडकमै प्रदर्शन गऱ्यौँ। हामीसँग चाहिँ कोशी खारेज गर्ने नाराहरू थियो, हामीले चाहिँ नि एक नम्बर प्रदेशको चाहिँ पुनः नामाकरण गर्ने चाहिँ नाराहरू थियो। त्यस कारणले गर्दाखेरि यसपटकको साकेला भनेको हामीले अधिकार प्राप्तिको लागि र हाम्रो चाहिँ छ नि एक नम्बर प्रदेशको जुन चाहिँ त्यहाँको चाहिँ सांस्कृतिक चाहिँ विविधताको कुराहरू भयो, हाम्रो चाहिँ त्यहाँका चाहिँ विभिन्न चाहिँ ऐतिहासिक सभ्यताका कुरा भए र त्यहाँ चाहिँ हाम्रो चाहिँ तपाईँको इतिहासको कुराहरू भए, तिनलाई मिच्ने कामहरू चाहिँ छ नि त्यो प्रदेश सभाका 82 जना सदस्य हिक्मत कार्कीको चाहिँ छ नि त्यो नेतृत्वमा भयो। त्यसको विरुद्धमा हामीले चाहिँ छ नि हामीले साकेलाहरू चाहिँ छ नि हामीले चाहिँ एक किसिमको सांस्कृतिक आन्दोलनको रूपमा मनाएको छौँ। र देशभरि चाहिँ तपाईँको चाहिँ यसरी किराँतीहरू आफ्नो चाहिँ छ नि यो चाहिँ प्रकृति पूजक भएको कारणले गर्दा वन जङ्गल भूमि सिमे भूमि खानाहरूमा चाहिँ साकेला खानाहरूमा गर्ने भए पनि हामीले सडकमा उत्रेर चाहिँ छ नि मनाउनु परेको छ। र त्यो अहिले पनि तपाईँको चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ हामीले चाहिँ सडकदेखि लिएर विभिन्न ठाउँमा चाहिँ हामीले कोशी प्रदेश खारेज गर्ने गरी, एक नम्बर प्रदेशको चाहिँ छ नि पुनर्नामाकरण गर्ने गरी र नो कोशी लेखेको चाहिँ छ नि ब्याजसहित चाहिँ हामीले चाहिँ यसको साकेलाहरू चाहिँ मनाउने गरेको छ।
अनि अब
एक नम्बर प्रदेशको चाहिँ छ नि जुन नामाकरण चाहिँ कोशी चाहिँ जबरजस्ती ल्याउने काम भएको छ, त्यसलाई रोक्ने कामहरू गरेको छौँ। र हाम्रो चाहिँ नि छ नि होइन विशेष गरी चाहिँ राजनैतिक नेताहरू जसले हामीलाई धोका दिए, सङ्घीयताको विरुद्धमा चाहिँ छ नि उनीहरू लागे, तिनलाई खबरदारी गर्छ र तिनलाई बुझाउने कामहरू पनि हाम्रो भएको छ। त्यस कारणले गर्दा हाम्रो चाहिँ नामाकरण प्राप्त नगरेसम्म हामी निरन्तर चाहिँ छ नि आन्दोलनमा रहन्छौँ।
हस्, thank you.
Symbolic वाबु चाहिँ हामीले मायाको चिनो प्रदान गरेका छौँ। यहाँहरूलाई हामीले धेरै धेरै उपस्थित भइदिनु भएकोमा धन्यवाद टक्र्याउँदै आगामी दिनमा पनि यहाँहरूको साथ सहयोगको अपेक्षा पुनः राख्दछौँ। हामी दोस्रो चरणको कार्यक्रममा आजको नोछुङ पुजारी धामी दिल्लेसे राईज्यूलाई शिर उठ्याइदिनु हुनको लागि।
पछि राखिदिनुहोस् र साथमा ढोल झन्डारी बजाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
हो
साथसाथै सभाध्यक्ष अशोक राईज्यूलाई पनि म छु सँगसँगै सिलिमोमा अनि आजको हाम्रो प्रमुख अतिथि अनि साथसाथै विशेष अतिथि।
नमस्ते। Once more, once more. मेरो भाइ हो है ढोल बजाउने आजको। खालिङ राईहरूको नाच रे, खालिङ राईहरूको चाहिँ गर्दो रहेछ। सुनार राईहरूको के अरे dress.
And very happy to have this Kirati community. Janika, thank you very much. है, हाम्रो आउटलेट हात्तीगौडामा पहिलो आउटलेट छ।
Welcome सबै।
We are also in a plan to expand in a couple of places. We are in the pipeline. Happy Sakela.
Thank you.
हामी चाहिँ अहिले नारायणथानको तिनचुला भन्ने ठाउँमा छौँ र यहाँ अहिले नारायणथानमा साकेला भइरहेको छ। मेरो चाहिँ अस्तिको भ्लग बाँकी नै थियो टुडिखेलको र यसमा नारायणथानको प्लस तिनकुनेको पनि गर्न लागिरहेको छु। सम्पूर्णलाई धेरै धेरै धन्यवाद। सधैँभरि यसरी नै माया गरिदिनु होला र फेरि पनि सबैजनालाई साकेलाको धेरै धेरै शुभकामना भन्न चाहन्छु।
बुढानीलकण्ठको यो भ्लगपछि फेरि हामी तिनकुनेको भ्लगहरू क्रमशः देखाउनेछौँ। यो चाहिँ समापन अर्थात् काठमाडौँ।